यो ललितपुरको गोदावरी नगरपालिका टौखेल स्थित कर्मा लामाको प्लटिङ गरेको जग्गा अनि यो चाहिँ प्लटिङलाई आकर्षक देखाउन र चारैतिरबाट ढाक्न उनले लगाएको 9 फिट अग्लो पर्खाल, पानीको निकास समेत नराखेर पुरेको माटोमाथि बनाइएको यही अग्लो पर्खाल ढल्दा शुक्रबार बिहानै कक्षा 3 मा अध्ययन गरिरहेकी 9 वर्षकी कृपा राई र 10 वर्षकी अञ्जना पुन मगरले ज्यान गुमाइन्। अग्लो पर्खाल भत्किएर कक्षा कोठाको भित्ता समेत भत्काएर दुईजनाको ज्यान मात्र लिएन, अन्य 19 जना विद्यार्थीलाई पनि घाइते बनायो।
21 जना लिएर आएको, त्यसमध्ये 2 जना चाहिँ नि डेड नै ल्याएको, दुईवटा बच्चीहरू। त्यसपछि 4 जना अहिले हाम्रो इन्टेन्सिभ केयरमा भर्ना भएको छन्, अरू चाहिँ नि अब्जर्भेसनलाई उपचार गरेर भर्ना भएको छन्। सो उनलाई
दुईजना चाहिँ यहाँ आउनुभन्दा अगाडि नै डेथ भइसकेको थियो।
ल्याउँदा ल्याउँदै डेड।
अहिले चाहिँ उहाँहरूको अवस्था, जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको अवस्था।
अब 4 जना क्रिटिकल नै छन् अघि, 3 जनालाई चाहिँ रेस्पिरेटरी सपोर्टमा राखेको छ मेसिनले, अर्को बच्चा पनि त्यस्तो सपोर्ट चाहिन सक्ने सम्भावना छ।
पर्खाल भत्किएर कक्षा कोठामा आएपछि भाग्दै कक्षा 3 मा अध्ययनरत आफ्ना भाइलाई बचाउन पुगेका यी बालकको भनाइ सुन्नुहोस्।
साथीहरू चाहिँ धेरै नै थियो होइन, जुन जुन चाहिँ लास्ट बेन्चमा परेको चाहिँ त्यति चाहिँ धेरै घाइते पऱ्यो। म चाहिँ सेकेन्ड बेन्चमा परेको थिएँ। अनि मलाई चाहिँ थाहा भइहाल्यो कि अब मेरो उ त्यो 8 क्लास र यतापट्टि 3 क्लास छ नि, हो मेरो भाइ पनि 3 क्लासमै पढ्छ होइन। हो अब मलाई उसको याद आइहाल्यो होइन। अनि जाँदा जाँदै छिट्टै उसलाई चाहिँ लिएर बाहिर आइहाल्यो। अनि पछि के अरे गर्दाखेरि नै कतिजना चाहिँ घाइते भएन, हाम्रै साथीहरू चाहिँ घाइते भयो, कस कसको मुखबाट रगत आयो।
कर्म लामाले गरेको भनिएको यो प्लटिङको स्वीकृति समेत नलिएको बताइएको छ। नगरपालिकासँग स्वीकृति लिएर मात्रै प्लटिङ गर्ने र पर्खाल बनाउनु पर्ने भए पनि व्यापारीले केही पालना गरेका थिएनन्। तर छिमेकी भए पनि विद्यालयले त्यसबारे केही उजुरी गरेको थिएन र विद्यालयसँगै बनाइएको अग्लो पर्खालबारे विद्यालय मौन थियो, जसको कारण शुक्रबार 3 कक्षामा अध्ययनरत दुई अबोध बालिकाको अनाहकमा ज्यान गुमाउनु पर्यो भने अन्य धेरै विद्यार्थी घाइते बने। यो दुर्घटना हुनुमा प्लटिङ व्यवसायी त दोषी छँदैछन्, सुरक्षित हुनुपर्ने भनिएको विद्यालयको व्यवस्था पनि उस्तै छ। साना नानीहरू पढ्ने विद्यालयको सामान्य मापदण्ड पनि पूरा गर्न नसक्दा विद्यालयमै यस्तो दुर्घटना भएको छ र विद्यालयको संरचना र सुरक्षाबारे अब बहस चलाउनु पर्ने स्थिति आएको छ।